अचम्मको देश, एउटै मान्छे अनागरिक भएको प्रमाणित हुन गृहमन्त्री नै हुनुपर्ने। संसदभित्र माओवादी क्रमशः स्वतन्त्र हुँदै गृहमन्त्रीका विषयमा बैठकमा छलफल भएन, कृष्णबहादुर महराको दावी। रवि लामिछानेले गृहमन्त्री पाउनुपर्ने माओवादीसँग माग। सत्ता गठबन्धन भत्काउन शक्ति केन्द्रहरूको दौडधुप सुरु। राहदानीको छानबिन नहुँदै रवि लामिछानेलाई गृहमा फर्किने तयारी। राहदानी छानबिन नहुँदै गृहमन्त्रीमा फर्किन किन छन् दौडधुपमा रवि लामिछाने? रवि लामिछानेलाई फेरि गृहमन्त्री बनाउनु हुँदैन, राहदानीको पनि अनुसन्धान हुनुपर्छ, महन्त ठाकुर। सत्तारूढ गठबन्धनमा गडबडी, राष्ट्रपति र गृह मन्त्रालयलाई लिएर विवाद सुरु। उपेन्द्र यादवद्वारा जनविद्रोह गर्ने चेतावनी। गृहमन्त्रीको प्रचण्डको जवाब बनेपछि थाहा पाउनुहुनेछ। प्रचण्डले ओलीलाई धोका दिन लागेका हुन्, गोकुल बास्कोटाले गरे यस्तो संकेत। नेताहरूको कार्यविभाजन नमिलेपछि दुई दिन पर सारियो नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक। शहीद धर्मभक्त नेपालमा आधुनिक शारीरिक सुगठनका संस्थापक। 87 प्रकारका सूचना गोप्य राख्ने गरी गरिएको वर्गीकरणको निर्णय कार्यान्वयन नहुने। परिवारलाई पेट्रोल छर्केर भारत भाग्ने भानुभक्त प्रहरीको नियन्त्रणमा। 2 वर्षीय छोराको मृत्यु, श्रीमती गम्भीर घाइते। चेकिङमा बसेका प्रहरीको हात भाँचिदिएको आरोपमा एकजना पक्राउ। अन्तत रवि लामिछानेले गृहमन्त्री नदिने प्रचण्डको संकेत। प्रधानमन्त्री प्रचण्ड भन्छन्, गृहमन्त्री को भन्ने बनाएपछि थाहा पाउनुहुनेछ। महरा भन्छन्, गृहमन्त्रीबारे निर्णयको जिम्मा प्रधानमन्त्रीलाई दिएका छौँ। रविको दौडधुपले काम नलाग्ने संकेत। नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा दावी गर्न आए आफू सत्ता पक्ष घोषणा गर्नुपर्छ, शेखर कोइरालाको भनाई। प्रधानमन्त्री प्रचण्डलाई प्रश्न, अबको सत्ता समीकरण कस्तो हुन्छ? नेकपा एमालेलाई धोका दिएर पुरानै गठबन्धन बिउताउने प्रचण्डको पनि संकेत देखियो। राष्ट्रपतिमा काङ्ग्रेसको दावी अर्थ छैन, एमाले उम्मेद्वार हार्ने कल्पना नगर्नुहोस्, शङ्कर पोखरेलको दावी। उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष बनाउने नेकपा माओवादी केन्द्रको तयारी। सत्तारूढ गठबन्धनमा गडबडी सुरु, राष्ट्रपति र गृह मन्त्रालय लिएर विवाद सुरु। नेकपा एमाले ओली र प्रधानमन्त्री प्रचण्डबीच खटपट। महाकाली नदीमा फँसेका 20 मजदुरको सकुशल उद्धार। सीतापाइला दुर्घटनामा एक महिलाको मृत्यु। शिक्षा मन्त्रालयले भन्यो, डिभिजन सामग्रीको उच्चतम उपयोग गर्नुहोस्। अमेरिका रसिया सीमाना 3.38 किलोमिटर दूरीमा 21 घण्टा फरक। भारतीय स्वास्थ्य मन्त्रीको गोली हानेर विवश रूपमा हत्या। फोटो खिच्ने क्रममा चिप्लिँदा पोखरीमा डुबेर एकजनाको मृत्यु। श्रीमतीको हत्या गरी मलखाडोमा पुर्ने श्रीमान प्रहरीको नियन्त्रणमा। प्रहरी हिरासतबाट 6 थुनुवा भागे। पोखरामा आत्मदाह प्रयास गरेका पुरुषलाई बचाउन गएकी सङ्गीताको मृत्यु। गृहमन्त्रीको प्रचण्डको जवाब बनेपछि थाहा हुन्छ भनेपछि हच्किए रवि लामिछाने। अन्तत रासोपाले नपाउने भयो गृहमन्त्री। मेयर बालेन्द्र शाहलाई भेटे राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीलाई। र अमेरिकी उपविदेश मन्त्री नुल्यान्डले भेटिन् शेरबहादुर देउवालाई र प्रचण्डलाई। प्रचण्डले दिए यस्तो सन्देश। एसपीपी र एमसीसी बारे यति ठुलो निर्णय। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अमेरिकी उपविदेश मन्त्री नुल्यालको भिडवार्ता। एसपीपी र एमसीसी बारे गम्भीर छलफल र नेपालको सत्ता समीकरण बारे निकै ठुलो समीकरण। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। निर्वाचन आयोगले राष्ट्रपतिको निर्वाचन फागुन 25 गते गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगले सोमबार बसेको बैठकले फागुन 25 मा राष्ट्रपति र चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन गर्ने निर्णय गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका हुन्। केही समयमा हामी निर्वाचन तारिका सार्वजनिक गर्दैछौँ, थपलियाले भने। राष्ट्रपतिको निर्वाचन मितिमा घोषणा गर्न राजनीतिक दलहरूले माग गर्दै आइरहेका छन्। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनमा प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभाका सांसद मतदाता हुन्छन्। संघीय संसद र प्रदेश संसदको मतभार भने फरक फरक हुनेछ। संवैधानिक राष्ट्रपति भए पनि विगतमा भएका महत्त्वपूर्ण राजनीतिक घटनाक्रममा निर्णायक भूमिका खेल्ने गरेका कारण प्रमुख राजनीतिक दल यो पद आफ्नो पक्षमा पार्न चाहिरहेका छन्। कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा राष्ट्रपति को हुन्छन् भन्ने विषय अहिले राजनीतिक परिस्थितिमा पेचिलो विषय बन्न पुगेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालको दुई दिने भ्रमणमा रहेकी अमेरिकी राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया नुल्यान्डले सोमबार एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेकी छन्। एमालेको संसदीय दलको कार्यालय सिंहदरबारमा ओली र नुल्यान्डबीच भेटवार्ता भएको हो। उक्त अवसरमा द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल भएको संसदीय दलका एक अधिकारीले जानकारी दिएका छन्। नुल्यान्डले यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेकी छिन्। उनले अब परराष्ट्र मन्त्री विमला राई पौडेललाई पनि भेट्ने भएकी छिन् भने एमसीसी र एसपीपी बारे केही समझदारी भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री बनेपछि मात्रै थाहा हुने बताएका छन्। आज सोमबार पार्टी पदाधिकारी बैठकपछि बाहिरिने क्रममा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले यस्तो प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने बनाएपछि थाहा हुन्छ, राष्ट्रपाले आफ्नो भागमा परेको गृहमन्त्री आफूले पाउनुपर्ने अडान राखिरहेको छ। उनले भने प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच पनि छलफल भइराखेको छ, तर ठोस सहमति भने बन्न सकिरहेको छैन। रवि लामिछाने पदमुक्त भएपछि गृह मन्त्रालय रिक्त छ। गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा सत्ता गठबन्धनमा छलफल भइरहेको छ, तर कसलाई बनाउने भन्ने सहमति बन्न सकिरहेको छैन। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा माओवादी केन्द्रले शक्तिबहादुर बस्नेतलाई गृहमन्त्री बनाउने गरी गृह कार्य थालेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी सर्वोच्च अदालतको फैसला बमोजिम लामिछाने सांसद र मन्त्री पदबाट मुक्त भएका छन्। लामिछाने पदमुक्त भएपछि अहिले सो मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै काँधमा परेको छ। लामिछानेले अदालतको आदेश बमोजिम नागरिकता पुनः प्राप्ति गरेका छन्, तर प्रधानमन्त्री दाहाल भने कुनै पनि हालतमा रासोपालाई गृह मन्त्रालय नदिने पक्षमा पुगेका छन्। उनले उक्त मन्त्रालय आफ्नै दलमा राख्न चाहेका छन्। हिजो साँझ एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका नवनियुक्त सभापति लामिछानेसँगको भेटवार्तामा पनि दाहालले यस्तो अडान लिएका छन्। अहिले दाहाल पार्टी हेडक्वार्टर पेडिस डाँडामा पदाधिकारी बैठकमा बसेका छन् भने माओवादी निकट उच्च स्रोतका अनुसार दाहालले आजै गृहमन्त्री नियुक्ति गर्ने बारे पदाधिकारी बैठकमा छलफल गरेका छन्। दाहालले गृहमन्त्रीमा पार्टीबाट उपमहासचिव वर्षमान पुनलाई अगाडि बढाउन चाहेका छन्, तर पुनको स्वास्थ्यले साथ नदिएकाले उनले पूर्व गृहमन्त्री शक्तिबहादुर बस्नेतलाई नै अगाडि बढाउन सक्ने बुझिएको छ। बस्नेत दाहालको विश्वासपात्रको रूपमा चिनिन्छन्। रासोपाले भने गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। नेकपा एमाले पनि गृह मन्त्रालय रासोपाको भागमा परेकाले पुनः लामिछानेलाई नियुक्ति गर्न दबाब दिएको छ। गैर सांसदको रूपमा 6 महिना मन्त्री बन्न सक्ने अवस्था रहेकाले अहिले लामिछानेलाई नै गृहमन्त्री बनाउनु पर्ने ओलीको दबाब छ। तर प्रचण्ड भने कुनै पनि हालतमा लामिछानेलाई गृह मन्त्रालय सुम्पिने पक्षमा छैनन्। प्रचण्डले आफ्नो दलबाट गृहमन्त्री नियुक्ति गरे अहिलेको सत्ता गठबन्धन भत्किन सक्ने चर्चा भइसकेको छ। काङ्ग्रेसका शीर्ष नेताहरूसँग दाहाल नियमित सम्पर्कमा जुटेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनभित्र राष्ट्रपति र गृह मन्त्रालय लिएर विवाद सुरु भएको छ। सरकार गठनको बेला भएको सहमति कार्यान्वयन नहुने भएपछि सत्तारूढ गठबन्धनभित्र विवाद चर्किँदै गएको हो। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले राष्ट्रपतिको चयन राष्ट्रिय सहमतिमा गर्नका लागि पहल गर्ने निर्णयसँगै रिक्त रहेको गृह मन्त्रालय समेत आफैसँग राखेपछि सत्तारूढ गठबन्धनमा असन्तुष्ट चुलिन थालेको छ। सत्ता साझेदार नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठनको बेला भएको सहमति कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै आएका छन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीका बीच राष्ट्रपति, गृह मन्त्रालय सहित समसामयिक राजनीतिका विषयमा छलफल भएको स्रोतले जनाएको छ। सो छलफलमा एमाले अध्यक्ष ओलीले पूर्व सहमति अनुसार राष्ट्रपतिको निर्वाचनमा माओवादी केन्द्रले एमालेका उम्मेद्वारलाई मतदान गर्नुपर्ने र गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेलाई नै निरन्तरता दिनुपर्ने बताएका थिए। तर प्रधानमन्त्री प्रचण्ड ओलीको यो दुवै सुझाव कार्यान्वयन नगर्ने अडानमा रहेका छन्। आगामी राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमति मै गर्नका लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका दलहरूसँग छलफल गर्ने निर्णय पार्टीले गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले लामिछानेको विषयमा दोहोरो राहदानीको विषय पनि उठिरहेकाले तत्कालका लागि गृह मन्त्रालय आफैसँग राख्नुपर्ने निष्कर्षमा पुगेका छन्। सर्वोच्च अदालतको आदेशपछि पुनः नागरिकता प्राप्त गरेका लामिछाने आइतबार नै रासपाको अध्यक्षमा नियुक्ति भइसकेका छन्। नागरिकता विवादका कारण उप प्रधानमन्त्री एवं गृहमन्त्री, रासपा अध्यक्ष, संसदीय दलको नेता तथा सांसद पद गुमाएका लामिछानेलाई गैर सांसदको रूपमा प्रधानमन्त्री गृहमन्त्री निरन्तरता दिएर सत्ता समीकरण टिकाउनु पर्ने ओलीको निष्कर्ष छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको ओडिसाका स्वास्थ्य मन्त्री नवकिशोर दासलाई प्रहरीका असिस्टेन्ट सब इन्सपेक्टरले गोली हानी हत्या गरेका छन्। सार्वजनिक कार्यक्रममा भाग लिन सारसुकुडा जिल्ला पुगेका मन्त्री दासलाई गाडीबाट ओर्लिने क्रममा सब इन्सपेक्टर गोपाल दासले छातीमा गोली हानेर हत्या गरेका हुन्। घाइते उनलाई उपचारका क्रममा निधन भएको भारतीय सञ्चार माध्यमले जनाएको छ। गोली हान्ने प्रहरीको नियन्त्रणमा परेका छन्। उनलाई सोधपुछ जारी रहे पनि घटनाको कारण बाहिर आइसकेको छैन। प्रधानमन्त्री नरेन्द्र मोदी र ओडिसाका मुख्यमन्त्री नवीन पटनायक सहितका नेताहरूले घटनाप्रति दुःख व्यक्त गरेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रीमतीको हत्या गरेको आरोपमा अरुण गाउँपालिका 2 का 55 वर्षीय ज्ञानबहादुर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। श्रीमती 41 वर्षीय गङ्गा श्रेष्ठको हत्या गरेको आरोपमा प्रहरीले ज्ञानबहादुरलाई पक्राउ गरेको हो। उनले घाँटी थिचेर श्रीमतीको हत्या गरी मलखाल्डोमा पुरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घरायसी विवाद हुँदा मादक पदार्थ सेवन गरेका ज्ञानबहादुरले मदिराको नशामा हत्या गरेको हुन सक्ने प्रहरीको भनाइ छ। आरोपितलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको प्रहरीले जानकारी दिएको छ। आरोपितलाई प्रहरीले आइतबार नियन्त्रणमा लिएको थियो।
साथै उता भने बाबुले पेट्रोल छर्केर आगो लगाइदिँदा बाँकेमा 2 वर्षीय बालकको मृत्यु भएको छ। कोहलपुर नगरपालिका 1 शक्तिनगरका 30 वर्षीय भानुभक्त विकले आइतबार साँझ श्रीमती गङ्गा विक र 2 वर्षका छोरा प्रिन्सलाई पेट्रोल छर्किएर आगो लगाइदिएका थिए। लगतै आमा छोरालाई स्थानीयले उद्धार गरी नेपालगञ्ज स्थित भेरी अस्पताल पुर्याएका थिए। उपचारकै क्रममा बालकको सोमबार बिहान 6:30 बजे मृत्यु भएको बाँकेका प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीले जानकारी दिए। उपचारकै क्रममा रहेकी घाइते गङ्गाको शरीरको 18 देखि 20% भाग जलेको बताइएको छ। घाँटीको भागमा बढी जलेकाले अवस्था चिन्ताजनक रहेको अस्पताल स्रोतले जनाएको छ। घटनापछि फरार रहेका विकलाई गैराती नै प्रहरीले नियन्त्रणमा लिएको छ। आपसी मनमुटावमा आगो लगाएको प्रारम्भिक अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सन्दीप लामिछाने प्रकरणबारे ठूलो खबर आएको छ। सन्दीप लामिछानेलाई थुनामै राखेर उनी विरुद्धको नाबालिग बलात्कारको मुद्दा प्रक्रिया अगाडि बढाउन माग गर्दै महान्यायाधीश वक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। उच्च अदालतको पुस 28 गतेको आदेशले लामिछानेलाई 20 लाख रुपियाँ धरौटीले छाड्ने गरी गरेको आदेशलाई सर्वोच्चमा पुनः चुनौती दिने निर्णय भएको प्रवक्ता सञ्जीव राज रेग्मीले बताएका छन्। उनका अनुसार गत बिहिबार नै महान्यायाधीश वक्ताको कार्यालयले लामिछानेलाई धरोटीमा थुनामुक्त गर्ने उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च जाने निर्णय गरेको हो। ढिलोमा भोलि सोमबारसम्म सर्वोच्चमा हाम्रो निवेदन दर्ता भइसक्छ। उनले भने, केन्यामा भएको क्रिकेट म्याच खेल्न जानु अघि नाबालिकालाई तिलगङ्गा स्थित एक होटलमा लगेर बलात्कार गरेको लामिछानेमाथि अभियोग छ। उक्त अभियोग लागेपछि लामिछानेले राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट हटाइएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँमा प्रदर्शन सुरु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। गैर कानुनी रूपमा निजी संरचना भत्काएको, जथाभावी रूपमा डोजर चलाएको लगायत विषय उठाउँदै स्थानीयहरूले आइतबार प्रदर्शन गरेका हुन्। गत पुस 28 गते शङ्खमूल स्थित एक निजी घरमा महानगरले नियम विपरीत डोजर चलाएर पर्खाल भत्काएको थियो। क्षेत्राधिकार मिच्दै महानगरले शङ्खमूलका साहिल सिंहको घरको पर्खाल भत्काएको आन्दोलनका अगुवा सुमन साहेबले बताएका छन्। महानगरवासीमाथि नै मेयर बालेन्द्र शाहले ज्यादती गरेको उनको गुनासो छ। पुस 28 गते निजी घरमा डोजर लगाउन खोजेपछि मैले मेयर बालेन्द्र शाहलाई फोन गरेर गैरकानुनी भएको भने सायमीले भने।
क्षेत्र अधिकार नाग्नु भएको छ है भन्दा बालेन्द्रले एकछिन भनेर 10 मिनटपछि उल्टे नगर प्रहरी पठाएर घरको पर्खाल नै भत्काइदिए। उक्त प्रकरणपछि मेयर शाहलाई फोन गर्दा फोन पनि नउठाएको र भेट्न समेत नदिएको सायमीले गुनासो गरेका छन्। उनका अनुसार महानगरले कुनै पनि पत्र र सूचना बिना नै घरको कम्पाउन्ड भत्काएको बताएका छन्। कुनै कानुनी आधार बिना महानगरले निर्णयको कपी नै नलिई तानशाही तरिकाले घरहरू भत्काएको छ। उक्त विषयलाई लिएर स्थानीयले महानगरलाई सूचनाको हक सम्बन्धी निवेदन पनि दिएका थिए, तर महानगरले बेवास्ता गरेर संविधान प्रदत्त मौलिक हक पनि खोसेको उनीहरूको आरोप छ। निजीवाल भत्काउने क्रममा महानगरले घरधनी वृद्धलाई लछार पछार गर्दै मानव अधिकार हनन गरेको प्रदर्शनमा सहभागीहरूले बताएका छन्। आइतबार दिउँसो माइतीघरमा भएको शान्तिपूर्ण प्रदर्शनमा उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समिति लगायत विभिन्न समूहहरूको सहभागिता रहेको थियो। डोजर आतंक बन्द गर, बालेन शाह मुद्राबाद जस्ता नारा लगाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। रवि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्त गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक बोलाएको छ। लामिछाने पुनः नागरिकता प्राप्त गरे पनि उनलाई फेरि सभापति बनाउने तयारी रहेको हो। लामिछानेले अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनः प्राप्त नगरेको कारण अदालतले उम्मेदवारी खारेज गरिदिएपछि पार्टी सभापतिबाट हट्नु परेको थियो। रासोपाले आइतबार दिउँसो 3:30 बजे बैठक बोलाएको थियो। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर लामिछानेले नागरिकता नियमावलीको नियम 11 अनुसार नागरिकता पुनः प्राप्तिका लागि निवेदन दिएका थिए। निवेदन अनुसार उनले नागरिकता पुनः प्राप्त गरिसकेका छन्। अदालतको फैसलापछि लामिछानेले उपप्रधान तथा गृहमन्त्री, संसदीय दलको नेता, सांसद र पार्टी सभापतिबाट हट्नु परेको थियो। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार रवि लामिछानेले नागरिकता लिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो भागमा परेको गृह मन्त्रालयको दावी यथावत राखेको छ। हाल उक्त रिक्त मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्हालेका छन्। आइतबार लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा गरेर नागरिकता लिएका हुन्। उच्च स्रोतका अनुसार एमाले अध्यक्ष ओलीले रविलाई गृहमा फेरि पुनः स्थापित गर्नुपर्छ भने पनि प्रधानमन्त्री दाहालले भने ग्रीन सिग्नल दिइसकेका छैनन्। रविको सांसद पद गुमे पनि उनी 6 महिना मन्त्री बन्न पाउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रवि लामिछानेलाई आज नै पार्टी सभापति घोषणा गरेको छ। रविको नागरिकता विवादमा 13 माघमा सर्वोच्च अदालतको फैसलापछि रविको सांसद पदसँगै पार्टी सभापति पनि गुमेको थियो। आज दिउँसो 3 बजे बसेको रासोपाको बैठकले उनलाई सभापतिमा चयन गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रपतिमा काङ्ग्रेसले हात बढाएपछि मुख्य दावेदार नेकपा एमाले आक्रामक बनेको छ। 26 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको काङ्ग्रेसले माओवादीलाई फकाउन कुनै कसरत बाँकी राखेको छैन। राष्ट्रपतिको चुनावी प्रतिस्पर्धामा एमाले र काङ्ग्रेसले सबैभन्दा बढी दावी गरिरहेका बेला माओवादी निर्णायक मतभार लिएर बसेको छ। त्यसैले दावेदार दुवै दलले माओवादीलाई विश्वासमा लिने र फकाउने नीति लिएका छन्। राष्ट्रपति आफ्नो पोल्टामा पार्न तल्लीन भएका काङ्ग्रेस र एमाले एकअर्काप्रति भने आक्रामक रूपमा देखिन थालेका छन्। काङ्ग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि संसद विघटनसम्म पुर्याउन खोजेको भन्दै यसलाई रोक्न विश्वासको मत दिएको जिकिर गर्दै माओवादीलाई फकाउन खोजेको छ। तर ओलीले प्रतिपक्षमा बसेको पार्टीले ढोक्सा थापेको भन्दै काङ्ग्रेसप्रति निरन्तर आक्रामक अभिव्यक्ति दिइरहेका छन्। माओवादीसँगको नयाँ समीकरणमा प्रचण्ड प्रधानमन्त्री बन्दा राष्ट्रपति र सभामुख आफूले लिने भने भएको समझदारी कायम हुनुपर्ने पक्षमा एमाले छ। यसैले काङ्ग्रेसप्रति आक्रामक बन्दै नेकपा एमाले माओवादीलाई गाली नगर्ने तर दबाब बढाउने भन्ने रणनीति बनाएको छ। माओवादीले प्रधानमन्त्री लिँदा हामीले राष्ट्रपति र सभामुख लिने समझदारी भएको हो। यही अनुसार हामी आपसी विश्वासमा अगाडि बढ्दै आएका छौँ, एमाले नेता प्रदीप कुमार गेवालले भने। तर सरकार गठनको एक महिना नपुग्दै आफ्नो अडानबाट माओवादीले राष्ट्रपतिमा अन्यथा निर्णय गर्छ र कदम उठाउँछ भन्नेमा विश्वास छैन।